यतातिर बिजौरीको फुल रहेछ, तर झरी। यहाँ रहेछ है साथी हो गजाको बाँको। बाबै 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 बाबै। ल हेर्नुहोस् है साथी हो सिल्टिमुर। ल हेर्नुहोस् है साथीहरू, आजको मौसम चाहिँ यस्तो छ। यतातिर भातै फुल फुलेर। Hello everyone, welcome back to my YouTube channel. आज पनि तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने like, comment, share and subscribe गर्न नछुटाउनुहोला। र आजको मेरो भिडियोको बारेमा तपाईँहरूलाई खासै भनिराख्नुपर्ने आवश्यकता ठान्दिनँ, किनकि तपाईँहरूले मेरो भिडियोको छोटो भए पनि थम्बनेल र टाइटल हेरेर नै गेस गरिसक्नु भएको छ मैले के को बारेमा भिडियो बनाउँदैछु भनेर। र ढिला नगरिकन आजको भिडियोतर्फ। आज चाहिँ म यता माथि टिमुघारे चौताराभन्दा माथि सिल्टिमुरको एउटा बुटा देखेको थिएँ। त्यहाँ सिल्टिमुर कतिको छ होला भन्ने लागेर सिल्टिमुर टिप्न जाँदैछु साथीहरू। अनि यो काँक्रा खाने ढुङ्गाभन्दा माथिको यो उकालो चाहिँ निकै के अरे दुःख हुने रहेछ यसमा आउँदा चाहिँ यस्तो छ यसमा। त्यही भएर जाँदैछु, दुःख भए पनि एक्लै। तर सिल्टिमुरको छ कि छैन, अहिले छ भने पनि छैन भने पनि म तपाईँहरूलाई देखाउने छु है त। यो बाटो चाहिँ खतरा उकालो हो, तर यहाँ अलिकति झार भएर यो सिँढी नदेखिने रहेछ। यस्तो छ है बाटो चाहिँ, बाटोको अवस्था चाहिँ यस्तो छ है साथी। सिँढीको बाटो त छ, तर यो झार पलाएर चाहिँ अलि बाटो यो सिँढी जस्तो पनि नदेखिने रहेछ। गाह्रो छ उकालो उकालो। यतातिर यो भातेले फुल फुले रहेछ। भाते कसले खानुपर्छ साथी हो, खुब मिठो हुन्छ नि यो खर्काने बेलामा। म चाहिँ बल्ल बल्ल टिमुघारे चौतारा पल्लोपट्टि आइपुगेँ साथी हो। अझै नि यहाँबाट नि माथि भयो कालो रुख देख्ने को पल्लोपट्टि जानुपर्छ। टिमुरको बुटा त देखेको, टिमरभन्दा सिल्टिमुरको बुटा अब कोहीले टिपेछ कि टिपे छैन, टिपे छैन होला भन्ने आश चाहिँ छ। हेरौँ है साथी हो कतिको रहेछ त्यहाँ। अब यो बाटोको छेउमा छ छन त यो टिमरको बुटा चाहिँ, तर अलिकति यो धेरै माथि आउनुपर्छ नि, त्यही भएर चाहिँ टिपे छैन होला भन्ने मेरो चाहिँ विश्वास छ। बाबै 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 बाबै, यो पुगाको झाङ हो। अरू गाउँतिर गयो भने यस्तै ठाउँतिर गुम्म अलैँचीको झाङ देखिन्छ गरे। यता हाम्रो ठाउँतिर चाहिँ यसो पुगा सिस्नु देखिन्छ है साथी हो। त्यही नि यो पुगाको नि मजाले धागो बनाउने रहेछन् गरे, तर गर्नु त अल्लो कुरोले के के गर्छन् ले। त्यही नि अझै नै यत्रो पुगा रहेछ बा। माथिसम्म पुगा छ र नि, बाबै बाबै बाबै। अन्त झुक्किएर गुल्टिने भने कस्तो हुँदो। यहाँ रहेछ है साथी हो गजाको बाँको, कुहिरोले फरिका थाहा हुने हो यो। टिमुघारे चौताराको धारो पल्लोपट्टि छ है यो बाँको। पहिला त मान्छेहरूले गजाले फरिका थाहा हुँदै चरा पार्दै गर्थ्यो अरे, आजकलकोले चाहिँ थापेको देखिन्न। कोही कोहीले थाहा छ भने बाँको चाहिँ यहाँ चाहिँ साथी। यतातिर बिजौरीको फुल रहेछ, तर झरिसक्यो रहेछ। नामै थाहा थिएन, साथीले भनेर थाहा पाएको बिजौरीको फुल। योलाई चाहिँ बिजौरी भन्छ अरे साथी, बिजौरीको फुल। यसको चाहिँ माला चाहिँ मजाको बन्ने रहेछ। मैले अरू मान्छेहरूले बनाएको देखेको। माला बनाउने भने चाहिँ अरू फुलको भन्दा यसको चाहिँ राम्रो देखिँदो रहेछ।
यतातिर भाते फुल फुलेर सर्वस्व भएछ साथी हो। यस्तो राम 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 राम, यही माथि फुलेको हो, जता हेऱ्यो यही मात्र देखिन्छ त। ए यसको नाम चाहिँ भाते हो है साथी हो, भाते। तपाईँहरूकोतिर के भन्छ? यो चाहिँ महिनातिर हो, सुकेको खर काट्ने बेलामा मजाले जरामा भात जस्तै निस्किएको हुन्छ, मजाले अबान हुन्छ कि मिठो न मिठो गर्दै खाइन्छ गरे नि है साथी हो। यसो भातेतिर फोटो खिच्ने अनि भिडियो बनाउने भने चाहिँ यता आउँदा हुन्छ है साथी। राम राम राम, म यता डिलतिर नि गएर देखाइदिन्छु है। यता ओहो भाते, ए राम राम, ऊ परतिर नि सबै भाते हो, भाते भाते भन्छ है हाम्रोतिर यसलाई। तपाईँहरूकोतिर के भन्छ यसो कमेन्ट गर्नुहोस् है साथी। बल्ल बल्ल सिल्टिमुरको बुटामा आइपुगेको साथी हो, एउटा नि छैन त, गाह्रो भयो गाह्रो भयो, दुःख मात्र। ल हेर्नुहोस् है साथीहरू, आजको मौसम चाहिँ यस्तो छ। यताको कालो यो चाहिँ फलाटेको डाँडा हो, तलको पुल हो, अनि यताको लाङ्दी, अनि हाम्रो गाउँ चाहिँ यता छ। यो रुखले छेलिएर राम्रोसँग देखिएन। मैले माथिबाट लिन्छु भनेको थिएँ, माथिबाट चाहिँ अघि सुरुमा कुहिरो लागेको थियो, त्यही भएर चाहिँ लिन पाएन। हेर्नुहोस् साथीहरू, गाह्रो छ। यो चाहिँ लेसपारो है साथीहरू, उपल्लो गाउँ तल्लो गाउँ यस्तो देखिन्छ यहाँबाट। ल हेर्नुहोस् है साथी, सिल्टिमुर टिप्न आएको, बिउँदा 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 बल्ल बल्ल एक ठाउँमा अलिअलि पाएँ है। यस्तो छ, मैले हाँगा भाँचेर यता पानी परेछ, त्यही भएर यहाँ झाम्राको ओतमा निगालाको ओतमा बसिरहेको छु है साथी। यसले चाहिँ हल्का सेभ गरिरहेछ। यस्तो छ है निगालाको, यहाँ चाहिँ हल्का सेभ गर्ने रहेछ। निगालाको पन चाहिँ यस्तो छ, वरिपरि घर जस्तो। यता एउटा निगालाको झाङ छ, अनि यता अर्को, तल अर्को, यहाँ अर्को गरेर ठ्याक्क बिचमा चाहिँ खाली ठाउँ छ। त्यो चाहिँ म बस्नको लागि बनाइदिएको रहेछ क्या। रित्तै गइन्छ कि भनेर पिर परिरहेको थियो, तर जे होस् एक दुई मुठी भयो नि पाएँ है साथी हो। के गर्नु, बुटामा टिपेको चाहिँ अब एक्लै आइएछ, क्यामेरा भिडियो बनाउने चाहिँ साथी छैन, त्यही भएर पानी परेको छ। अनि मैले नि हाँगा भाँचेर लिएर यसरी टिप्दैछु है साथी। यस्तो यस्तो हुन्छ है, सबै झरिसकेको रहेछ। कति बाक्लो बाक्लो हुन्छ अरे हेर्नुहोस्, यतातिर पुरै झरेछ, अन्तर अन्तर एउटा एउटा छ। त्यही जस पाइयो भनौँ न, एक मुठी भए नि खाली गइएन, खाली जहाँ गइएन यस्तो छ। आज चाहिँ ठिकै भयो, पानीले भिजायो नि जस यति चाहिँ पाइयो है साथी। ल हेर्नु साथीहरू, आज म टिमर टिप्नुको लागि 3-4वटा बुटामा गएँ। त्यही नै टिप्न लाएदेखिबाट पानी आएको है। ओहो, पुरा यसरी भिजाएको अरे, मुसा भिजे जस्तो। तर जे होस् रित्तै आउनुभन्दा 2-3 मुठी भए नि ल्याइयो है। तर अलि नमजा तरिकाले भिजियो, त्यही दुःख लागिरहेछ साथीहरू। यस्तो छ, यस्तो छ हालत है। आज सिल्टिमुर टिप्नु गएर पुरा मुसा भिजे जस्तो भिज्यो साथीहरू, के गर्नु गाह्रो छ। सिल्टिमुर चाहिँ यति टिप्यो, अब रित्याउनुभन्दा त्यति भए पनि टिप्यो, त्यही ठिक छ है। र आजको मेरो भिडियो राम्रो त भएको छैन, तर त्यही पनि तपाईँहरूले हेरिदिनु भयो। Thank you for watching. See you next video.